तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
गोजमुमोले गोर्खाल्यान्डको आन्दोलन गरिरहेको समयमा बिक्की लामा, विमला राई, निता खवास शहीद बनेको थियो। उनीहरूको आत्माले शान्ति पाओस् भनी विमल खेमा गोजमुमोले वर्षेनी बलिदान दिवस पालन गर्दै आइरहेको छ। तर अब उसो बिनय खेमा गोजमुमोले भने यसलाई बलिदान दिवस होइन, सङ्कल्प दिवसको रूपमा पालन गर्ने निर्णय लिएको छ। यसरी सङ्कल्प दिवस 43 नम्बर समष्टि पार्टी कार्यालयमा पनि पालन गरियो। पालन गर्ने क्रममा 43 नम्बर समष्टि सभापति अजय प्रधानको बाहुलीबाट शहीदहरूको तस्बिर अघि मोमबत्ती बालेर, धूप बालेर, खदा लगाएर अनि उनीहरूको आत्माले शान्ति पाओस् भनी एक मिनटको मौन धारण गरेर शुभारम्भ गरेको सङ्कल्प दिवसमा समष्टि सहसचिव बप्लु बहन राणाले सञ्चालन गरेका थिए भने समष्टि प्रचार प्रसार सचिव ज्ञानेन्द्र ठकुरी, गोरुबथान कुमै महकुमा साङ्गठनिक सचिव सनम थापा, रिना छेत्री, मिना छेत्री, शिक्षक काशीराम प्रधान लगायत भातृ सङ्गठनका पदाधिकारीहरू उपस्थित रहेका थिए भने प्रस्तावित 46 नम्बर समष्टि पार्टी कार्यालयमा पनि सङ्कल्प दिवस पालन गरेको खबर समष्टि महासचिव रतन थापाले जानकारी दिएको छ।
र विशेष गरी आज हामीले यो गोर्खा जनमुक्ति मोर्चा बिनय खेमा नयाँ सोच नयाँ विचार आज गोरुबथान 43 नम्बर समष्टि 1 कार्यालयमा हामीले जुन आज 8 फरवरीको दिन जुन चाहिँ सिप्सो काण्डमा 3 जना हाम्रा वीर वीराङ्गनाहरूले आफ्नो प्राणको आहुति दिएका थिए र उनीहरूलाई यसैको स्वरूप उनीहरूलाई श्रद्धाञ्जली अर्पण गर्दछौँ। आज पहिले जुन भनिएको थियो बलिदान दिवस भनेर, तर आज हामीले आजसम्म हाम्रो गोर्खाको चिनारी, गोर्खाको अस्तित्व र उन्मुक्ति, जाति उन्मुक्तिको लागि जुन उनीहरूले आफ्नो प्राणको न्यौछावर गरेका थिए र त्यस दिनलाई हामी बलिदान दिवस नभनेर हामी आजैदेखि यो सङ्कल्प दिवस भनेर जुन हाम्रा अध्यक्ष विनय तामाङज्यूले घोषणा गर्नुभएको छ र यसैको सिलसिलामा हामी आजदेखि यो सङ्कल्प लिँदछौँ कि जबसम्म उनीहरूले आफ्नो प्राण दिएर गोर्खाल्यान्डको निम्ति आफ्नो प्राण गुमाए, जबसम्म यो गोर्खाल्यान्ड प्राप्ति हुँदैन तबसम्म हामी यो जुन सङ्कल्प लिएर हामी अघि बढ्नेछौँ भन्दै आज दुई शब्द यस सङ्कल्प दिवसको दिन व्यक्त गर्दछु। धन्यवाद।
दिवस सधैँ हामी मनाउँदैछौँ, तर हामीलाई यसपालि केन्द्रीय समितिको निर्देशअनुसार बलिदान दिवस नमनाएर सङ्कल्प दिवसको रूपमा मनाउने जुन उहाँहरूले निर्देश गर्नुभएको थियो र हामी आफ्नै पार्टी कार्यालय 43 नम्बर समष्टि जोनल 1 को पार्टी कार्यालयमा हामीले यो सङ्कल्प दिवस मनायौँ र पार्टी कार्यकर्ताहरूसँग र हामीले जुन 8 फरवरीमा भएको घटनामा जुन शहीदहरूले जुन गोर्खाल्यान्डको सपना लिएर शहीद भएका थिए उहाँहरूलाई हामीले सम्झना स्वरूप उहाँहरूको आज बलिदान नभएर सङ्कल्प हामीले लिएका छौँ र उहाँहरूलाई साँच्चै एक दिन हामी सम्पूर्ण भारतभरि छरिएर बसेका गोर्खाहरूले विनय तामाङ र अनित थापाको नेतृत्वमा जुन नयाँ सोच र नयाँ विचारको नेतृत्वमा उहाँहरूलाई साँच्चै नै हामी एक दिन सङ्कल्प गरेका छौँ। उहाँहरूलाई हामी शहीदहरूको सपना गोर्खाल्यान्ड ल्याएर उहाँहरूलाई साँचो श्रद्धाञ्जली दिने हामीले जमर्को कसेका छौँ र सम्पूर्ण उहाँहरूको आफन्तहरूलाई हामी आज सम्झना गर्छौँ। उहाँहरूको कोखबाट जन्मेका नानीहरूले गोर्खाल्यान्डको निम्ति जुन बलिदान र जुन त्याग दिएका छन् उहाँहरू साँच्चै नै हाम्रा गोर्खा सन्तानमा एक यस्तो सन्तान हो जसले गोर्खाल्यान्डको निम्ति शहीदलाई आफ्नो कोखबाट जन्म दिएर आज शहीद हुनुमा पनि उहाँहरू डगमगाएनन् र उहाँहरूको साँचो श्रद्धाञ्जली हामी नयाँ सोच र नयाँ विचारको हिसाबले हामी साँच्चै नै गोर्खाल्यान्डकै हिसाबमा हामी गोर्खाल्यान्ड ल्याएर उहाँहरूलाई श्रद्धाञ्जली दिने हामीले जमेर्को गरेका छौँ। धन्यवाद।